हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीहरू केही दिनदेखि चाहिँ निमा पब्लिकेसनमा रहेको 10 सेटहरूको बारेमा छलफल गरिरहेका छौँ। त्यहाँ रहेका 10वटै सेटहरू हामीहरूले गरेर सकाइसकेका छौँ। अब चाहिँ केही महानगरपालिकाले 2080मा सोधेका है, नेपालभित्र रहेका महानगरपालिका र उपमहानगरपालिकाहरूले सोधेका प्रश्नहरूको बारेमा यता छलफल गर्नेछौँ है। त्यहाँ कस्ता कस्ता प्रश्नहरू आएका छन् त है, कस्ता आउनेछन् होइन, त्यही सेटहरूमा पनि छलफल गरेका छौँ। यता आएका प्रश्नहरूको बारेमा केही अझै हामी यहाँनिर छलफल गरौँ है। तर त्योभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। र आजको यो प्रश्न नम्बर 1 तिर लागेँ है। काठमाडौँ महानगरपालिकाको प्रश्न हो 2080मा सोधिएको है। किन भन्दाखेरि यो 2080 बाटै किन गराएको भन्दाखेरि हाम्रो सिलेबस, नयाँ सिलेबस कहिले चाहिँ लागू भएको त 2080मा लागू भएको, 2080मै पहिलो पेपर आएको, नयाँ यो पाठ्यक्रम परिवर्तन भइसकेको पछिको पहिलो प्रश्न काठमाडौँ महानगरपालिकाको हेर्नु होला है। प्रश्न नम्बर 1, सर्वव्यापक समूह यु का उपसमूह ए र बी लाई भिन्चित्रमा प्रस्तुत गरिएको छ। यता भिन्चित्र दिएको छ, यो ए यो बी you बाहिर छँदैछ, यसै चाहिँ दिएको छ है। अब एमा भने समूह ए र समूह बी खप्टिएका वा अलगिएका कस्ता समूह हुन् पहिचान गरी लेख्नुहोस्। एक नम्बरको नलेज लेभलको प्रश्न हो है। कस्ता समूह हुन् खप्टिएका र अलगिएका, हेर्नुहोस् त यहाँ हेर्ने बित्तिकै देखिएको छ के भएको छ, खप्टिएको छ, खप्टिएका समूह हुन् है। किन साझा सदस्य पनि खप्टिएका छन्, हेरेर थाहा पाउने कुरो हो। त्यसैले ए को समाधानमा के भन्ने, समूह, कारण सोधेको छ त छैन, सिधै लेख्दा पनि हुन्छ। समूह ए र बी कस्ता समूह हुन्, खप्टिएका समूह हुन्, खप्टिएका समूह। यसो लेख्दा हामीलाई नम्बर मिलिहाल्छ है। एक नम्बर नलेज लेभल। बीमा समूह बीबाट बन्ने अनुपयुक्त उपसमूहहरू लेख्नुहोस्। बीबाट बन्ने अनुपयुक्त, बी भन्नाले अनुपयुक्त उपसमूह कस्तो हुन्छ, जसको अनुपयुक्त उपसमूह हामीले बनाउनु पर्ने हो, त्यसका सबै सदस्यहरू लिएर समूह बनाइन्छ भने त्यही नै अनुपयुक्त उपसमूह। बीका अनुपयुक्त, बीमा हेर्नुहोस् त बीको गोलोभित्र के छ, 4 5 6 7, यी सबै लिएर यता समूह बनाउँ है। के हुन्छ हेर्नुहोस् त, डाइरेक्ट यसरी लेख्दा भइहाल्यो है। 3 के के 4 5 4 5 6 7 है, याद लेख्नु पनि सक्नुहुन्छ। समूह बीको बन्ने उपयुक्त समूह भनेर यसरी लेख्न सक्नुहुन्छ। यति लेख्दा पनि नम्बर मिल्यो, एक नम्बर अन्डरस्ट्यान्डिङ लेभल। अब अर्को के भनेको छ, सीमा चाहिँ हेर्नुहोस् त, सीमा समूह एबाट भन्दा समूह बीबाट कति कम वा बढी उपयुक्त उपसमूहहरू बनाउन सकिन्छन्, एक नम्बरको हायर एबिलिटीको हो है। अब हेर्नुहोस् त, समूह ए र बीबाट अनुपयुक्त भने उपयुक्त होइन, उपसमूह भने त 2 को पावर एन भन्ने फर्मुला लगाउँथे, यहाँनिर उपयुक्त मात्रै भनेको छ है, उपसमूहहरू भने त 2 को पावर एन लगाउँथे, तर यहाँनिर उपयुक्त भनेको छ, कसरी गर्ने त हेर्नुहोस् है। यहाँ केमा ए का सदस्य सङ्ख्या, कतिवटा सदस्यहरू सङ्ख्या छन्, कतिवटा सदस्य छन् एमा हेर्नुहोस् त, एमा 1 2 3 3वटा है, 3। त्यसैले उपयुक्त भनेको छ, उपयुक्त उपसमूह, उपयुक्त उपसमूहको सङ्ख्या के होला फर्मुला भन्नुहोस् त, 2 को पावर एन भए त उपयुक्त अनुपयुक्त सबै उपसमूह, तर अनुपयुक्त भनेको छैन, अनुपयुक्तलाई घटायो, अनुपयुक्त जहिले पनि एउटा मात्रै हुन्छ, त्यसैले 1 घटाइदिने। कुरो बुझ्नुभयो नि, एक घटाए किन घटाए भन्दा एउटा मात्रै अनुपयुक्त हुन्छ, यहाँ उपयुक्त भनेको छ। अब यहाँनिर चाहिँ 2 को पावर एन, 2 को पावर कति भयो भन्नुहोस् त, 2 को पावर यहाँनिर 2 को पावर एन भन्नाले कति छ, 3, 3 माइनस 1 है, 2 को पावर 3 भनेको 8 हो, माइनस 1 इक्वल टु 8 माइनस 1 कति भयो, 8 माइनस 1 7 है। अब हामी यहाँनिर बी को पनि हेर्ने है, यहाँनिर लेखिदिन्छु म बी को अनुपयुक्त, पहिला बी को हेरौँ है। यहाँनिर के हेर्ने बी को, के हेर्ने बी को भन्नुहोस्, बीमा पनि सदस्य सङ्ख्या हेर्ने, बी का सदस्य सङ्ख्या, बी का सदस्य सङ्ख्या। बीका सदस्य सङ्ख्या कतिवटा छन्? 1 2 3 4, चारवटा छन्। अब त्यसैले उपसमूहको सङ्ख्या उपयुक्त उपसमूहको सङ्ख्या यहाँ पनि के फर्मुला लाग्ने भयो? 2 को पावर n minus 1 लाग्ने भयो है। 2 को पावर n कति छ? 4 है। यसलाई यसो पनि लेख्न सक्नुहुन्छ, n equal to 4। यहाँ पनि है, ल यहाँनिर पनि यो n, यसलाई चाहिँ n भन्छ, n equal to 3 है। अब हेर्नुहोस् 2 को पावर n, n कति छन्? 4 है, माइनस 1, 2 को पावर n 4 4 हैन। 2 को पावर 4 भनेको कति हो? 2 को पावर 4 भनेको 2 दुना 4 दुना 8 दुना 16, 16 है। 16 माइनस 1 इक्वल टु 17 है। ध्यान दिएर हेर्नु होला। अब हामीले बढी वा कम भनेको छ, अब बढी बन्ने रहेछन् है। एबाट भन्दा समूह बीमा कतिवटा कम वा बढी भनेको छ। अब कम त बन्ने कुरा भएन, बढी भइसक्यो, त्यहाँनिर सदस्य सङ्ख्या बढी भएपछि बढी उपसमूह उपयुक्त उपसमूह बन्ने भए। त्यसैले बीबाट बन्ने बढी उपयुक्त उपसमूह, बीबाट बन्ने बढी उपयुक्त उपसमूहको सङ्ख्या इक्वल टु कति लेख्ने? 17 माइनस 7 है। कति हुने भयो? 7 होइन, गडबड भयो क्या, उपयुक्त गडबडै भयो कि क्या हो? एकैछिन हेर्नु होला है, एकैछिन। यहाँनिर गडबड भएको रहेछ नि, त्यही त भन्दैछु म। 16बाट घट्दाखेरि 17 भन्ने रहेछ, 15 है, 15। अब हेर्नुहोस् 15 माइनस 7 है, 15बाट 7 घट्दाखेरि कति भयो त? 8। आठवटा बढी चाहिँ उपयुक्त उपसमूहहरू बन्दा रहेछन्। यहाँनिर मिस्टेक भयो है, कहिले काहीँ अब यस्तो हुने गर्छ। ल अब यसरी गऱ्यो भने चाहिँ हामीलाई 3 नम्बर यहाँबाट मिल्छ है। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ 2 नम्बर प्रश्नमा कसरी गर्ने हेर्नु होला है। के भनेको छ यहाँ हेर्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ जिल्लाको जनसङ्ख्या 20,41,587 थियो। एमा जनसङ्ख्या 20,41,587 आनुपातिक वा अनानुपातिक कस्तो सङ्ख्या हो पहिचान गरी लेख्नुहोस् भनेको छ। अब यहाँनिर हेर्ने होइन, यसलाई ए ओपन बीको रूपमा व्यक्त गर्न सकिन्छ। त्यसैले यो आनुपातिक चाहिँ हो, त्यसैले कारण सोधेको छैन, त्यो नलेख्दा पनि हुन्छ। 2041587 आनुपातिक सङ्ख्या हो, आनुपातिक। अब किन हो भन्दा ए ओपन बीको रूपमा व्यक्त गर्न सकिन्छ, त्यसैले पनि भन्न सक्नुहुन्छ। तर यहाँनिर के छ त, यहाँनिर यो चाहिँ आनुपातिक सङ्ख्या हो भनेर मात्रै लेख्दा पनि हुन्छ है, आनुपातिक सङ्ख्या हो भन्ने है, यति लेख्ने भइहाल्यो। अब बीमा के भनेको छ, 1 नम्बर मैले है यति लेखेर 204141587 यसैलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नुहोस् 1 नम्बरको भनेको छ। यसलाई अब हेर्नुहोस् त, यहाँ कसलाई वैज्ञानिक सङ्केतमा लेख्नु 2041587 इक्वल टु है। अब दशमलव यहाँ छ भनेर बुझ्नुहोस्। अब 1 2 3 4 5 6 स्थान यता ल्याउनुहोस्, 2.041587। कति स्थान यता ल्यायो त्यतिको पावर 6, 10को पावर त्यति कति 6। कुरो बुझ्दै हुनुहुन्छ होला। यसरी चाहिँ यसलाई पनि हामीले यहाँनिर लेख्न सक्यौँ। अब अर्को चाहिँ के छ यहाँनिर हेर्नुहोस् त, अर्को प्रश्न पनि छ है। अर्को प्रश्न के छ हाम्रो सीमा है। सीमा के छ, प्रमाणित गर्नुहोस् भनेको छ। यहाँबाट सुरु गरौँ, एलएचएस है। यसो गरौँ न, यहाँ प्रमाणित गर्नुपर्ने के चाहिँ प्रमाणित गर्नुपर्ने, 2078लाई 31303 पञ्चाधार सङ्ख्यामा परिवर्तन गर्नुपर्ने हो। अब यहाँ अब भनिहालेँ एलएचएसबाट सुरु गरौँ है। पञ्चाधारमा परिवर्तन गर्नका लागि कतिले भाग गर्ने भन्दाखेरि यहाँनिर गरेर देखाउँछु ल म है। हेर्नु होला, 5ले भाग गर्ने हो। कतिले भाग गर्ने हो? 5ले। एलएचएस इक्वल टु कति छ? 2078 लेफ्ट ह्यान्ड साइड, यही त हो एलएचएस भनेको 2078 छ कि छैन नि। अब भाग गर्ने 50,000मा त 5ले भाग गर्ने, कतिले भाग गर्ने? 5ले भाग गर्ने। 5 चौको 20, 5को भाग 7मा एकपल्ट, 5 एकम 5, 2 बच्यो 28, 5 पचा 25, कति बच्यो? 28 भनेपछि 3 बच्यो। फेरि 5ले दिने, 5 को भाग 4मा जाँदैन, 41मा, 5 8 40, 1 बच्यो, 5 3 यहाँ 15, यहाँ 15 भयो नि, कति पनि बचेन, 0। 5को भाग यसमा चाहिँ 8मा 5 एकम 5, 3 बच्यो यता 30, 5 छक्का 30, कति बच्यो? 3। 5को भाग यसमा 5 3 15, 1 बच्यो होइन, 5 3 15, 1 बच्यो। त्यसपछि चाहिँ अर्को अब 5को भाग यसमा जाँदैन, 0 भयो, कति भयो? 3। अब यसरी लेख्नुपर्छ। यसरी लेख्दा 2078 एलएचएस हो कि होइन, इक्वल टु कति? 31303 भयो नि। यसरी लेख्दाखेरि माथि लेख्ने यसरी है, तलबाट माथि लेख्ने 5000। यहाँ आरएचएस प्रुभ्ड भनेर पनि लेख्न सक्नुहुन्छ। अब यति नलेख्दा पनि एलएचएस आरएचएस नगर्दा पनि हुने रहेछ हुन त, प्रमाणित गर्नुपर्ने यो यसरी गरेर यस्तो लेख्दा पनि हुन्छ। ल ठिकै छ, एलएचएस लेख्यो, केही फरक त परेन है। प्रमाणित गर्नुपर्ने यो नलेखे पनि हुन्छ यसरी है। यसो गर्ने प्रमाणित भयो भनेर, प्रमाणित भयो भने चाहिँ यहाँनिर यति लेख्दा पनि हुने थियो, ठिकै छ। ल यसरी गर्दा यहाँनिर 2 नम्बर यहाँ पनि मिल्छ। ल यहाँनिर हेर्नुहोस् त 3 नम्बर प्रश्न, एकजना पसलेले एउटा टेलिभिजनको अङ्कित मूल्य रु 40,000 कायम गरेछन्। उनले उक्त टेलिभिजन 10% छुट दिई बेच्दा रु 4,000 नाफा गरेछन्। एमा अङ्कित मूल्य एमपी र छुट रकम डिए दिएको अवस्थामा छुट प्रतिशत डी पर्सेन्ट पत्ता लगाउने सूत्र लेख्नुहोस्। 1 नम्बरको नलेज लेभलको हो, हेर्नुहोला। हामीले यो फर्मुला त पढेकै फर्मुला हो। डी पर्सेन्ट अर्थात् डी पर्सेन्ट बराबर के हुन्छ? छुट रकमलाई डिए भनेको छ, डिए अपन एमपी भनेको अङ्कित मूल्य इन्टु 100%। यतिदेखि 1 नम्बर मिल्यो होइन। बीमा के भनेको छ? उक्त टेलिभिजनको विक्रय मूल्य पत्ता लगाउनु भनेको छ। सबभन्दा पहिला यहाँ भन्ने यसको एमपी कति छ? एमपी अङ्कित मूल्य रु 40,000 होइन, अङ्कित मूल्य 40,000 कायम। छुट प्रतिशत अर्थात् डी पर्सेन्ट लेखिदिएँ मैले यसरी नै है, 10%। अनि नाफा भनेको छ, नाफा कति भएको छ? रु 4,000 होइन, 4,000 भएछ, 4,000 छ। भनेपछि यहाँनिर हामीले यसो गरौँ, निकाल्नुपर्ने के हो? विक्रय मूल्य। बिमो अर्थात् बिमोलाई के भन्छन्? एसपी इक्वल टु what हो, हामीलाई थाहा छ, हामीलाई थाहा छ, थाहा छ, के थाहा छ हामीलाई, के थाहा छ भन्नुहोस् त, के हुन्छ? बिमो एसपी बराबर, एसपी बिमो बराबर के हुन्छ? MP minus MP into D percent, MP into D percent, percent D अर्थात् डिस्काउन्ट पर्सेन्ट अर्थात् छुट प्रतिशत दिएको कन्डिसनमा यस्तै हुन्छ फर्मुला। एमपी कति छ हाम्रो है? एमपी कति छ? 40,000 छ है, 40,000 है, 40,000 रु लेखे पनि हुन्छ है यहाँनिर, रु 40,000 माइनस रु एमपी कति? 40,000 है इन्टु डी, डी भनेको 10 दिएछ, प्रतिशतलाई हटाउनु सहितले के गर्ने? हाफ, दुई शून्यले एउटा यहाँको एउटा यहाँको शून्य गयो, दुई शून्य गयो है। त्यसपछि रु कति बस्यो यहाँनिर? 4,000 बस्यो होइन, 4,000 बस्यो भने 40,000 माइनस 4,000 कति भयो? 36,000। रु 36,000 चाहिँ यसको के रहेछ? एसपी अर्थात् विक्रय मूल्य रहेछ है।
यस्तो गरी हामीलाई 2 नम्बर मिल्यो, अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हो है। यसरी चाहिँ यहाँनिर बुझ्नु पर्यो यो एसपी 36,000। अब अर्को के छ, हामी यहाँनिर पसलेले सो टेलिभिजन कतिमा किनेको रहेछ भनेको क्रय मूल्य निकाल्नुपर्ने, सीमा क्रय मूल्य निकाल्नुपर्ने है। अब क्रय मूल्य बराबर एसपी दिएकै छ, नाफा पनि ल ठिकै छ है। क्रय मूल्य क्रमु अर्थात् सिपी बराबर फर्मुला हुन्छ SP into 100 upon 100 plus ए होइन, क्रय मूल्य त यस्तो गर्नै परेन नि है, सिधै यो कहाँ यस्तो फर्मुला हुने है। यहाँ नाफा दिएको कन्डिसनमा त यहाँ के लेख्ने, सिन्स नाफा बराबर के हुन्छ, नाफा कसरी निकालिन्छ, कतिमा किन्नु भएको थियो, क्रय मूल्य कति थियो माइनस विक्रय मूल्य कति थियो, बेच्नु कतिमा बेच्नुभयो, नाफा आइहाल्छ क्रय मूल्यबाट विक्रय मूल्य घटाएपछि है, होइन विक्रय मूल्यबाट क्रय मूल्य घटाएपछि नाफा हुन्छ है। विक्रय मूल्य बिमुबाट कतिमा बेच्नुभयो माइनस क्रय मूल्य कतिमा किन्नु भएको थियो होइन, बेच्नु कतिमा भयो होइन, बढीमा बेच्नुभयो भने किन्नु कममा भएको भने नाफा त हो होइन, ठिक छ है। अब हेर्नुहोस् त बिमु हामीले निकाल्नु पर्ने क्रमु हो होइन, क्रमुलाई यता ल्याउनुहोस्, माइनसहरू यता ल्याउँदा प्लस भइहाल्यो, क्रमु क्रय मूल्य है। बिमु जस्ता त्यस्तै छ यहाँनिर हेर्नु होला, बिमु जस्ता त्यस्तै, नाफा यहाँ प्लस उता गएर माइनस नाफा, कुरो बुझ्नुभयो होला है। अब बिमु भनेको विक्रय मूल्य कति रहेछ, रु 36,000 माइनस नाफा कति भएको छ भने चाहिँ हेर्नुहोस् त, नाफा 4,000 है, 4,000 है, रु 4,000, रु 4,000, रु 4,000 घटाउने 36बाट 4 घट्दाखेरि कति भयो भन्नुहोस् त, रु 32,000। कुरो बुझ्नुभयो, 32,000 चाहिँ यसको के रहेछ त, क्रय मूल्य रहेछ है। सीमा सीको पनि भयो। अब डीमा यदि ल अरू यो चाहिँ म मेटाइदिन्छु, डीको गर्छु है, यता यो पनि मेटाइदिएँ मैले, यो पनि मेटाइदिएँ, यो पनि चाहिँदैन, अब मेटाइदिन्छु। अब हेर्नु होला है, डीमा के भनेको छ हेर्नुहोस् त, डीमा के भनेको छ यहाँनिर भन्दाखेरि यदि एउटा टेलिभिजनमा रु 6,400 नाफा भए, एउटा टेलिभिजनमा 6,400 नाफा भए रु 1,50,000 नाफा बनाउन कतिवटा टेलिभिजन बेच्नु पर्ने, हायर एबिलिटीको प्रश्न हो, 1 नम्बरको हायर एबिलिटी है, उच्च दक्षता हुन्छन्। डीमा यहाँ भन्ने यो अब एक एक नियमबाट हुने प्रश्न भइहाल्यो है। हेर्नुहोस् यस्तै टेबल बनाउने, यस्तो चाहिँ बनाउने टेबल। यसपछि यहाँनिर के लेख्ने, यता मूल्य छ है, मूल्य है, मूल्य ल ठिक छ, मूल्य भइहाल्यो। अर्को यहाँ टेलिभिजन, टेलिभिजन है, टेलिभिजन, टेलिभिजन है, यहाँ टेलिभिजन हुनुपर्ने, टेलिभिजन है, टेलिभिजन। अब हेर्नुहोस् त मूल्य रु, मूल्य रु यहाँ लेखिदिन्छु ल, रुमा है कति 6,400मा एउटा, 1 6,400मा है, 6,400 बनाउन एउटा टेलिभिजन बेचे हुन्छ। अब कति नाफा बनाउनु पर्यो, रु 1,50,000 है, बनाउन कति चाहिँ बेच्नु पर्ला टेलिभिजन भनेको यहाँनिर एक्स, एक्स है, एक्स। नाफा के भयो, नाफा बढ्यो, नाफा बढ्यो भने टेलिभिजन पनि बढाउनु पर्ला, दुइटै बढे भने कस्तो विचरण हो त, यो प्रत्यक्ष विचरण हो। के भन्ने यसलाई, यो प्रत्यक्ष विचरण हो, विचरण कस्तो विचरण हो, प्रत्यक्ष विचरण हो। प्रत्यक्ष विचरण भए कसरी लेख्ने, हेर्नुहोस् त, 64,000, 6400 अपन 1,50,000 है, इक्वल टु है, यो जस्ता त्यस्तै 1 अपन एक्स, एक्सको मान निकाल्नु पर्ने हो, एक्सको मान निकाल्नु पर्ने हो भनेपछि एक्सलाई यता ल्याउँ, क्रस मल्टिप्लाई गर्दा पनि हुन्छ, जसरी बुझ्नुहोस् है। एक्स यता ल्याउँदा के भयो भन्नुहोस् त। यसो गरौँ, पहिला यहाँ काटिरहेको छ, 2 शून्यले 2 शून्य काटियो, त्यसपछि 64ले एक्सलाई गुणन गर्दा 64 एक्स भयो, यसले 1लाई गुणन गर्दा त्यही कति हुन्छ 1500 है, 1500 नै बच्यो, 1,50,000 नै थियो नि, ठिक छ होइन। एक्स इक्वल टु के भयो 1500 डिभाइडेड 64 है। अब भाग गर्ने त हो है, भाग गर्न त सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन। कतिले भाग गर्ने, ल 1500लाई 64ले भाग गर्ने है। दुईले गर्नु 2 3 6, 2 दुना 4, 2 7 14, 2 5 10, फेरि दुईले जान्छ 16, 2 3 6, 1 बज्यो 2 7 14, फेरि 1 बज्यो 2 5 10 है। अब कतिले दिने, 16ले डाइरेक्ट दिउँ त, 16ले डाइरेक्ट दिँदाखेरि 16 दुना 32, कति बच्यो, कति बच्यो यहाँनिर 32 भन्नाले यहाँनिर कति बच्यो 32, 33 34 35 36 37, 5 बच्यो 55, 16 16 3 48, एकैछिन है, ल ठिकै छ। 16 अब दशमलव भएपछि कति भयो 16 3 48, पोइन्टमा के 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 आउला होइन, केही न केही आउला। त्यो केही न केही भनेको त आधा टिभी त हुँदैन त्यहाँनिर, 23 दशमलव केही केही आएपछि है, 23.5 आयो अरे, ल ठिकै छ होइन। त्यो आउँदा पनि आधा टिभी त हुँदैन। अप्रोक्सिमेट गर्दाखेरि यसलाई के कति लेख्न सकिन्छ 24 है, 24 है, 24 भनेपछि कतिवटा लेख्न पनि सक्नुहुन्छ है। के लेख्ने, रु 1,50,000 के गर्न, नाफा बनाउन के 24, ल सर्टकटमा टिभी टेलिभिजन है, बेच्नु पर्ला या बेच्नु पर्छ या पर्ला, ठिक छ, कुरो बुझ्नुभयो होला है, यसरी लेख्न सक्नुहुन्छ। ल यहाँनिर हेर्नुहोस् त, 4 नम्बर, रोहनले आफूसँग भएको रकमलाई ब्याङ्क एक्स र वाइमा 5:4 को अनुपातमा जम्मा गरेछन्। उनले ब्याङ्क एक्समा रु 80,000 जम्मा गरेछन् भनेर भनेको छ। एमा के भनेको छ हेर्नुहोस् त, एमा रोहनले ब्याङ्क वाइमा कति रकम जम्मा गरेका रहेछन् पत्ता लगाउनुहोस्। 1 नम्बर हो एबिलिटी लेभलको प्रश्न हो होइन। अब कसरी चाहिँ गर्ने यहाँ प्रश्नअनुसार है, प्रश्नानुसार अनुपात है, अनुपात है, एक्स र वाइको अनुपात है। अब रोहनले जम्मा गरेको एक्स ब्याङ्क एक्स है, यहाँनिर bank X upon bank Y, bank Y को अनुपात के छ 5:4 छ, ओके होइन। ब्याङ्क एक्समा कति जम्मा, ब्याङ्क एक्समा 80,000, त्यसैले यहाँनिर 80,000 रु 80,000 है इक्वल टु 5/4 त छ। यहाँ अपनमा के हुने भयो ब्याङ्क why, bank why जस्ताको त्यस्तै होइन। अब ब्याङ्क why equal है क्रस मल्टिप्लाई गरौँ, ब्याङ्क why उता जाँदाखेरि वाइ भयो अब है ब्याङ्क why. अब यसलाई यिनीहरू यता ल्याउँ त क्रस मल्टिप्लाई गरौँ, यसले यसलाई गरौँ, गुणन गर्दा कति भयो ए 80,000 गुणा 4, यो चाहिँ डिभाइडमा आउँदा कति भयो अपन 5। कुरो बुझ्नुभयो होला होइन। काटौँ 8 5ले काटौँ, 5ले 3 होइन 5 एकम 5 3 बस्यो है, 5 छक्का 30, 5 छक्का 30 भयो। यो काट्यो 1 2 3 0 1 2 1 2 3वटा शून्य है, 3वटा शून्य काट्यो नि 5ले। अब गुणन गर्ने 16ले 64लाई गुणन 64 64 भयो है, रु 64 भयो है, 64 1 2 3 0 1 2 3 64,000 चाहिँ ब्याङ्क वाइमा चाहिँ जम्मा गरेको छ। कति रे 64,000 है, ब्याङ्क वाइमा जम्मा चाहिँ यति रहेछ। यसरी निस्किहाल्यो एक नम्बरको बीमा।
बीमा के भनेको छ, रोहनले ब्याङ्क एक्सबाट 10% ब्याजले 2 वर्ष साधारण ब्याज प्राप्त गर्छन् हैन। कति साधारण ब्याज प्राप्त गर्छन् भनेको 10% ब्याजले 2 वर्षमा कति साधारण ब्याज प्राप्त गर्छन् भनेको छ। यहाँ के चाहिँ दिएको छ भन्नुहोस् त, एक्स ब्याङ्कको सावा कति छ, सावा पी बराबर रु 80,000 है, 80,000 छ। कति ब्याज दर, ब्याज दर आर इक्वल टु 10%। कति वर्ष, समय पनि दिएको, समय टी बराबर 2 वर्ष। के पत्ता लगाउने हो, साधारण ब्याज है, ब्याज आई बराबर वाट. अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ, हामीलाई थाहा छ ब्याज I equal to P into T into R है, PTR upon 100 हुन्छ। अब हेर्नुहोस् त भ्यालु राखौँ है, PTR को भ्यालु राखौँ। P को भ्यालु कति, सामा P को भ्यालु 80,000 भन्नाले 80,000 है, 80,000 इन्टु टी, टी भनेको 2 इन्टु are भनेको 10 अपन 100 इन्टु 100 है। एक शून्यले एक शून्य, एक शून्यले एक शून्य है। रु अब 8ले 2लाई गुणन गर्दा 16 भयो है। अनि तिनवटा शून्य पनि छ, तिनवटा शून्य, तिनवटा शून्य भनेपछि रु 16,000 चाहिँ यसको के रहेछ, ब्याज रहेछ एक्स ब्याङ्कमा है, प्राप्त गर्ने ब्याज चाहिँ यो भयो। त्यसपछि सीमा के भनेको छ, यस्तो गर्दा 2 नम्बर अन्डरस्ट्यान्डिङ लेभलको है। सीमा चाहिँ के भनेको छ हेर्नुहोस् त, सीमा रोहनले एक्स ब्याङ्कबाट प्राप्त गरे जत्तिकै ब्याज है, सोही ब्याज दरमा ब्याङ्क एक्सबाटै प्राप्त गरे जतिको ब्याज भनेको छ। त्यसैले यहाँ ब्याज कति भइहाल्यो भन्नुहोस् त, ब्याज आई बराबर कति ब्याज, रु 16,000 ब्याज भइहाल्यो है। ब्याज सोही ब्याज दरमा भनेको छ। यहाँ पनि ब्याज दर कति भयो, ब्याज दर कति भयो यसका लागि पनि ब्याज दर आर बराबर कति भइहाल्यो, 10% भइहाल्यो है। सही ब्याज दर ब्याङ्क वाइबाट भनेको छ, यसका वाइका लागि सामा कति होला, सामा कति छ वाइका लागि 64,000 भर्खर निकालेको थिएँ नि। सामा ब्याङ्क वाइका लागि सामा पी बराबर कति हुने भयो, रु 64,000। यो चाहिँ बुझ्नु पऱ्यो है, 64,000 हुने भयो। अनि कति समय लाग्ला भनेको छ, समय टी बराबर वाट, समय टी बराबर वाट के भन्ने, हामीलाई थाहा छ, हामीलाई थाहा छ टी इक्वल टु समय टी इक्वल टु है, समय T equal to I into 100 upon I upon 100 upon P into R, P into R है। अब भ्यालु राखौँ है, भ्यालु राखौँ आन्सर आउँछ है, भ्यालु राखौँ आन्सर आउँछ। हेर्नु होला, अब भ्यालु राखौँ है, भ्यालु राखौँ। हेर्नुहोस् त आईको भ्यालु राखौँ, सबभन्दा पहिला आईको भ्यालु राखौँ। आई कति छ, 16,000 है, 16,000 गुणा 100, 100 अपन पी, पी भनेको सामा 64,000 है, 64,000 इन्टु are, are कति छ 10% लेख्नु परेन, एक शून्यले एक शून्य, एक शून्यले एक शून्य, फेरि यहाँ एक शून्यले एक शून्य, एक शून्यले एक शून्य है। अब यसो गरौँ, 160 भनेको 16 इन्टु 10 हो कि होइन, हो कि होइन, अपन एउटै हो, यहाँ कति छ 64 होइन, 16 चक्को 64, अब 4को भाग 10मा दिने 4 गुणा 8 है, पोइन्ट है, अब जाँदैन होइन, कति बज्यो यहाँनिर 2, 20 भयो, 4 पञ्चे 20 वर्ष, 2.4 वर्ष भनेको के पनि लेख्न सक्छौँ, 2 वर्ष 6 महिना है, 6 महिना पनि हामी यहाँनिर लेख्न सक्छौँ। यति चाहिँ समय लाग्ने रहेछ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ।
ल 5 नम्बर प्रश्न हेर्नुहोस् त, दिएको चित्रमा समलम्ब चतुर्भुजको बायाँ भागमा अर्धवृत्ताकार आकृति देखाइएको छ। हेर्नुहोस् त यतापट्टि समलम्ब चतुर्भुजको दुई समान्तर भुजाहरूको नाप 6 सेन्टिमिटर र 6 सेन्टिमिटर, अर्को 30 सेन्टिमिटर है, सेमी भनेको सेन्टिमिटर छ भने त्यसको उचाइ 7 सेमी छ, सेन्टिमिटर छ। एवं अर्धव्यास आर सेमी भएको वृत्तको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। 1 नम्बर नलेज लेभलको के हुन्छ फर्मुला? ए बराबर pi r square centimetre square त क्षेत्रफल हुन्छ, 1 पाई are square. 1 number मिल्यो। बीमा समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। समलम्ब चतुर्भुजमा यो ए हो, स्मल लेटरको ए बराबर 6 सेन्टिमिटर, यसलाई बी भन्छौँ, बी बराबर 30 सेन्टिमिटर र यो उचाइ एच बराबर 7 सेन्टिमिटर। समलम्ब चतुर्भुजको क्षेत्रफल अहिले ए वान माने यसलाई 1/2 into h into A plus B हुन्छ। 1/2 एचको मान चाहिँ 7 छ, ब्राकेट लगाएर ए 6 छ प्लस बी 30 छ, 30 प्लस 6 गर्दा 36 भयो है। अनि यतापट्टि 1/2 इन्टु 7 छँदैछ, दुईले काट्दा 18 भयो, 18 इन्टु 7 126 सेन्टिमिटर स्क्वायर। सीमा के भनेको छ हेर्नुहोस् त, अर्धवृत्तको क्षेत्रफल भन्दा समलम्ब चतुर्भुजको क्षेत्रफल कतिले कम वा बढी छ? 2 नम्बरको एबिलिटी लेख्नु। पहिला त हामीले यहाँनिर अर्धवृत्तको क्षेत्रफल निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् त, यो अर्धव्यास हो, यसको यो अर्धवृत्त हो, यसको व्यास चाहिँ कति छ हेर्नुहोस् त। यो अर्धवृत्तमा यो व्यास हो नि, यो पुरै सर्कल बनाउनुहोस् त यसरी, यो के हुन्छ? व्यास हुन्छ है, यहाँबाट यहाँसम्म हुन्छ। व्यास डी बराबर 7 सेन्टिमिटर। अर्धवृत्तको क्षेत्रफल पत्ता लगाउने यसो ए टू माने मैले के हुन्छ? अर्धवृत्तको क्षेत्रफल 1/8 पाइ डी स्क्वायर हुन्छ। 1/8 इन्टु पाइको मान 22.7 इन्टु 49, यहाँ 49 किन लेखा, डी 7 छ, 7को स्क्वायर 49 हुन्छ। 7ले 49 7पल्ट 22 इन्टु 7 कति हुन्छ? 154। 8ले डिभाइड गर्नु होला, मैले गरेर राखिदिएको छु। 19.5, 19.5 आउँछ है। अब हेर्नुहोस् त, हामीले अर्ध के भनेको छ, अर्धवृत्तको क्षेत्रफल भन्दा समलम्ब चतुर्भुज, अब त समलम्ब चतुर्भुज बढी छ, यसको कमै हुने भयो, कतिले बढी छ त त्यो लेख्ने हो यहाँनिर। त्यसैले यहाँनिर है समलम्ब चतुर्भुजको क्षेत्रफल यो हो है, यहाँनिर 126। त्यसैले यसलाई हामीले ए वान मानेको छौँ, यसलाई ए टू। त्यसैले यसपछि है यहाँ पछि यसपछिको चाहिँ यहाँ लेखेको छु मैले के को बढी क्षेत्रफल समलम्ब चतुर्भुजको है, समलम्ब चतुर्भुजको बढी क्षेत्रफल ए बराबर निकाल्ने, के निकाल्ने, कसरी निकाल्ने है बढी क्षेत्रफल यसलाई ए वान भनेको छौँ। ए वान के को समलम्ब चतुर्भुजबाट अर्धवृत्तको घटाइने ए टू है। ए वान कति छ 126 माइनस ए टू कति छ 19.5 है, दुइटै सेन्टिमिटर स्क्वायरमा हुने भए घटाउँदाखेरि एक घटाउनु होला एक्स 100 कति आउने भयो 6, घटाउनु त आउँछ नि 106.5, यसरी घटाउने 26 19.5, यहाँ दशमलव छ भने शून्य, एक सातपल्ट लग्ने 10बाट 5 5, यहाँ कति बच्यो 5, यहाँबाट सातपल्ट लग्ने 15, 15बाट 9 6, एकबाट 1 0, एकको 1, 106.5 सेन्टिमिटर स्क्वायर चाहिँ बढी क्षेत्रफल रहेछ समलम्ब चतुर्भुजको। अब डीमा के भनेको छ, समलम्ब चतुर्भुज एबिसिडीमा विकर्ण एसी खिच्दा भनेपछि विकर्ण एसी खिच्यौँ है, एसी खिच्दा है, एसी खिच्दा बन्ने दुई त्रिभुजहरू एडिसी भनेको माथिको त्रिभुज हेर्नुहोस् त, अर्को एबिसी भन्नाले यहाँ एउटा त्रिभुज यहाँनिर बनेको छ, एउटा त्रिभुज माथि बनेको छ। यिनीहरूको के गर्ने रे, क्षेत्रफल बिचको तुलना गर्नुहोस् भनेको छ। के गर्नुहोस् रे, तुलना गर्नुहोस् भनेको क्षेत्रफल। कस कसको क्षेत्रफल निकाल्नु पर्यो हामीहरूले? पहिला त यो त्रिभुजको एबिसी है को क्षेत्रफल निकाल्नु आउँछ है। बीमा यहाँ त्रिभुज है, यहाँ त्रिभुज एबिसी को क्षेत्रफल कस्तो त्रिभुज छ यो हेर्नुहोस् त, कस्तो त्रिभुज छ, यसलाई ए वान नै मानिदिनु, के छ ए वान है। ल ए वान ए टू माथि मानिएको छ भने ए थ्री मानिदिनु यसलाई है, ए थ्री माने मैले। यो त्रिभुज देख्नुभयो हो, यो कस्तो छ, यहाँनिर 90 डिग्रीको कोण बनाइरहेको छ भने यो कस्तो त्रिभुज हो, समकोणी त्रिभुज हो। समकोणी त्रिभुजको सूत्र के हुन्छ, 1/2 इन्टु बी इन्टु एच हुन्छ अघि होइन, 1/2 इन्टु बी भनेको यो आधार कति छ 30 इन्टु एच, एच कति छ 7। कुरो बुझ्दै हुनुहुन्छ होला हैन। दुईले काटो यो कति भयो 15 भयो, दुईले काट्दाखेरि 15 गुणा 7 है, 15 गुणा 7 है, कति भयो 105 सेन्टिमिटर स्क्वायर है। यो भइहाल्यो। अर्को अब यो त्रिभुजको चाहियो है, यो त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने त? सजिलो छ है। यो त्रिभुजको क्षेत्रफल हामीले यहाँनिर दुःख गर्नुपर्ने छैन है। समलम्ब चतुर्भुज, यो पुरै समलम्ब चतुर्भुजको क्षेत्रफल थाहा छ हामीले 126 अघि निकालेका थियौँ। समलम्ब चतुर्भुजको क्षेत्रफलबाट भर्खर आएको त्रिभुजको घटाइदिनुहोस्, बाँकी बचेको त्यही त हो होइन। त्यसैले त्रिभुज एडिसी को क्षेत्रफल है, एडिसी को क्षेत्रफल अर्को तरिकाले पनि हुनसक्छ यहाँनिर। ल हामीले यही तरिकाले गरेँ। एडिसी को क्षेत्रफल, एडिसी को क्षेत्रफल है, एडिसी को क्षेत्रफल कसरी निकाल्ने? यसलाई A4 माने। एडिसी को क्षेत्रफल के भने मैले समलम्ब चतुर्भुजको क्षेत्रफल, समलम्ब चतुर्भुजको क्षेत्रफलबाट घटाइदिने माइनस कसको त्रिभुज एबिसी को क्षेत्रफल, त्रिभुज एबिसी को क्षेत्रफल घटाइदिनुहोस् त क्षेत्रफल है। समलम्ब चतुर्भुज क्षेत्रफल 126 माइनस घटाइदिने 105 सेन्टिमिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर हैन। अब 100 सम्म त्यही हो नि। अब हेर्नुहोस् घटाउँ, 100बाट 100 घट्यो, यो 21 भयो है, 21 कुरो बुझ्नुभयो नि घट्दाखेरि त्यति भयो होइन? ठिक छ, 21 सेन्टिमिटर स्क्वायर। तुलना गर्नुहोस् भने हामीलाई तुलना पो गर्नुहोस् भने म माथि मेटाइदिन्छु है। यिनीहरूको क्षेत्रफलको तुलना गर्नुहोस् भने तुलना भनेको भाग गर्ने है। अब कस कसको क्षेत्रफल? त्रिभुज एडिसी को क्षेत्रफल अपन एडिसी होइन एबिसी नै गरौँ न, एबी होइन एडिसी, ल एडिसी भनेको छ अगाडि के भनेको छ एडिसी, एडिसी अपन त्रिभुज के अरे एबिसी, एबिसी को क्षेत्रफल है, क्षेत्रफल इक्वल टु एडिसी को कति छ 21 अपन एबिसी को कति छ 105। हेर्नुहोस् त 21ले काटिन्छ, यो एकपल्ट यो पाँचपल्ट, अर्थात् 1:5 लेख्न सक्छौँ है। कुरो बुझ्नुभयो होला, यति चाहिँ लेख्नु पर्यो यसमा। ल हेर्नुहोस् त यहाँनिर चाहिँ हेर्नु होला है, एमा x को पावर m र x को पावर माइनस m को गुणनफल भनेको छ है। यहाँ x को पावर m into गुणनफल भनेको, अब आधार समान भए घाताङ्कहरू, आधार समान भए घाताङ्क जोडिन्छन्, m plus minus m हैन, जोडिए नि, हेर्नुहोस् त जोडिए। तर यहाँनिर आधार समान ए के भन्छ प्लस इन्टु माइनस माइनस है, त्यसैले m जस्ता त्यस्तै हो, plus into minus minus m, एमबाट am भयो x को पावर 0 भयो, कसैको पावर 0 भएमा 1 हुन्छ। यसको आन्सर यो 1 नम्बरको नलेज लेभलको यो आन्सर यति नै हो। अब सरल गर्नुहोस् भनेको छ है, सरल गर्नुहोस्मा के दिएको छ यहाँ भनेर हेर्नुहोस् त, यहाँनिर ए स्क्वायर माइनस 9 त्यहाँको कुरा लेखिरहेको छ है, upon a square minus 5a plus 6 divided a plus 3 upon 3a minus 6 हैन। दुई नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको सबभन्दा पहिला त भागलाई हामीले यहाँनिर गुणनमा परिवर्तन गर्नु पर्यो है। A square minus 5a plus 6 गुणनमा गर्न यो माथि जान्छ, यो तल आउँछ है, त्यही त हो। हरको अंशमा जाने भयो, अंशको हरमा जाने भयो है, ए प्लस 3। अब के गर्ने, यहाँनिर ए स्क्वायर माइनस 3लाई 9लाई 3को स्क्वायर लेख्न पाइयो। तल हेर्नुहोस् त खण्ड बनाउने, 6 खण्ड 3 दुना 6 हुन्छ, 3a minus 2a खण्ड बनाएको 6 खण्ड, दुईटैको दिन माइनस 3 राखेर माइनस 5a ल्याउनुहोस् त, minus 3a minus 2a minus 5a हुन्छ, प्लस 6 इन्टु यहाँ 3 र 6मा 3 साँझ आयो, यहाँनिर ए मात्रै भयो, 3 को भाग 6मा 2, पल्ट जान्छ 2, ए प्लस 3 त हुने नै भयो। अब यसो गरौँ, यहाँ A square minus B square जस्तो भयो, formula A plus B A minus B हुन्छ, ए प्लस बी भन्नाले A plus 3, A minus B भन्नाले ए माइनस 3 अपन यहाँ साझा लिउँ, ए र ए स्क्वायर 3 एमा साझा ए, यहाँनिर ए बच्यो, यहाँनिर माइनस 3 बच्यो, माइनस साझा ल्याएँ 2 पनि साझा ल्याएँ, यहाँनिर ए बच्यो, माइनस साझा ल्याएँ प्लसको माइनस हुने भयो, 2 को भाग 6मा 3 पल्ट जाने भयो, इन्टु यो जस्ता त्यस्तै 3 into A minus 2 upon A plus 3। यो बुझ्नुभयो होला। अब माथि यो जस्ता त्यस्तै लेखौँ एकचोटि है। ल यसै लेखौँ, 3 सुरुमा छ 3 लेखेँ, त्यसपछि ए प्लस 3 छ लेखेँ, ए प्लस 3 लेखेँ, त्यसपछि ए माइनस 3 छ लेखेँ है। अब हेर्नुहोस्, त्यसपछि यो पनि बचिएको छ ए माइनस 2, ए माइनस 2 पनि लेखेँ, अपन यहाँ A minus 3 A minus 3 साझा आयो, ए माइनस 3 है, ए माइनस 2 बच्यो, ए माइनस 2। अब यहाँनिर के बच्यो, ए प्लस 3 पनि बच्यो, ए प्लस 3। यसो गरौँ, ए प्लस 3ले ए प्लस 3 काट्यो, ए माइनस 3ले ए माइनस 3, ए प्लस 2ले ए माइनस 2ले ए माइनस 2 काट्यो, के मात्रै बच्यो 3। यो यसको आन्सर हुन जान्छ। यति गऱ्यो भने 2 नम्बर यहाँ पनि हामीलाई मिल्छ है। आज चाहिँ हामीले 6 नम्बरसम्म चाहिँ यहाँका प्रश्नहरू गऱ्यौँ। यसमा बाँकी रहेका प्रश्न चाहिँ हामी अर्को दिन गर्नेछौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।